यदि तपाईँ आफ्नो छोरीलाई पुरा जीवन खुसी देख्न चाहनुहुन्छ, आफ्नो छोरी जीवनभर खुसी रहोस् भन्ने चाहनुहुन्छ भने जुन घर तपाईँको घरदेखि धेरै टाढा छ त्यो घरमा बिहे गरेर कहिले पनि नपठाउनुहोस्। जुन घर तपाईँको घरदेखि एकदमै नजिक छ त्यो घरमा पनि छोरीलाई विवाह गरेर नपठाउनुहोस्, बिहे गरेर नपठाउनुहोस्। जुन घर तपाईँको घरभन्दा, तपाईँको हैसियतभन्दा धेरै माथिको छ अथवा तपाईँको भन्दा धेरै तलको हैसियतको छ त्यो घरमा पनि छोरीको विवाह नगरिदिनुहोस्। जुन घरमा संस्कार छैन, जुन घरमा शिक्षा छैन, जुन घर वेश्यालयको आसपासमा छ, वेश्यालयदेखि नजिकै छ, त्यो घरमा पनि तपाईँको छोरीको विवाह गरेर नपठाउनुहोस्। जुन घरमा महिलाको हैकम चल्छ, पुरुष नाजवाफ रहन्छन्, त्यस्तो घरमा पनि तपाईँले आफ्नी छोरीको विवाह गरेर नपठाउनुहोस्। जुन घरमा अतिथि सत्कार गरिँदैन, जुन घरमा अतिथिको सत्कार हुँदैन, जहाँ नारीको सम्मान हुँदैन, जुन घरमा नियमित पूजापाठ गरिँदैन, भगवानको पूजापाठ नियमित हुँदैन, जुन घरका मान्छे दुई नम्बरी काम गर्छन्, अपराधिक गतिविधिमा संलग्न रहन्छन्, त्यस्तो घरमा पनि तपाईँले आफ्नो छोरीको विवाह गरेर नपठाउनुहोस् भनेको छ हाम्रो नीतिशास्त्रले। तपाईँलाई कस्तो लाग्यो यो कुराहरू? मन पर्यो भने सेयर गरिदिनु होला, मन परेन भने किन मन परेन कमेन्टमा सबै भाषामा लेखिदिनु होला।